सम्पूर्ण साथीहरूलाई नमस्कार छ। साथीहरू, तपाईहरुले सबैजनाले म आफ्नो यो SSMD च्यानलमा हार्दिकका साथ स्वागत गर्न चाहन्छु। साथीहरू, नेपालको सेयर मार्केट सम्बन्धी विभिन्न किसिमको स्क्रिप्टहरूको फन्डामेन्टल एनालाइसिस तथा विभिन्न किसिमको न्युजहरू, विभिन्न किसिमको डाटाहरूको प्रस्तुत गर्ने क्रममा आज पनि एउटा म नेपालको सबैभन्दा बेस्ट कम्पनीको रूपमा चिनिएको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेक्टरबाट एउटा कम्पनीको म विशेष अवस्था के कस्तो छ, हामीले लगानी गर्दाखेरि कतिको उचित छ, कतिको कस्तो के छ र हामीले लगानी गर्दाखेरि हामीले कति प्रतिफल पाउन सक्छ भन्ने कुराको एउटा समीक्षात्मक भिडियो लिएर आएको छु। साथीहरू, हजुरहरूले एउटा के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि भिडियो हेरेर, युट्युब हेरेर या अरूको टिप्स लिएर लगानी गर्नुभन्दा हामी आफ्नो स्वयं अध्ययन गरेर लगानी गऱ्यो भने हामीलाई रिस्क कम हुन्छ र रिवार्ड चाहिँ बढी हुन्छ। हामीले लगानी गर्दाखेरि हामीले रिवार्ड लिनुभन्दा रिस्क कसरी म्यानेज गर्ने भन्ने कुरा, रिस्क कतिको छ त्यो सम्बन्धी विभिन्न किसिमको डाटाहरू अध्ययन गरेर मात्र हामीले लगानी गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर यो मेरो भिडियो हेरेर तपाईँहरूले लगानी गर्नेतिर सोचमा नबस्नुहोला, बरु आफ्नो स्वयं अध्ययन गरेर मात्र लगानी गर्नुहोला। हस् त साथीहरू, आजको यो भिडियोमा हिमालयन डिस्टिलरीको के कस्तो अवस्था छ अहिलेसम्म, हामीले लगानी गर्दाखेरि कस्तो छ र हामीले लगानी गरेपछि हामीले कति वर्षमा कति लगानी गर्दाखेरि हामीले कति वर्षमा हामी यसमा एउटा भनौँ न एउटा राम्रो प्रतिफल लिएर एउटा करोडपतिको रूपमा हामी बनाउन सक्छौँ आफूलाई साथीहरू। त्यस सम्बन्धी एउटा म समीक्षात्मक भिडियो लिएर आएको छु। हजुरहरूले भिडियोलाई सब पुरै हेर्ने प्रयास गर्नुहोला साथीहरू, किन भन्दाखेरि स्किप गरेर हेर्नुहुन्छ भने हजुरहरूले सबै कुरा बुझ्न सक्नुहुन्न र ज्ञान चाहिँ अधुरो रहिरहन्छ। र यसका साथसाथै साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो अलिकति पनि मनपर्छ र राम्रो लाग्यो भने यसलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किन भन्दाखेरि म चाहिँ यो युट्युबमा नयाँ छु र तपाईँहरूको माया प्रेमले मात्र म अगाडि बढ्न सक्छु। र त्यही भएर म आग्रह गर्न चाहन्छु भन्दाखेरि हजुरहरूले यदि अलिकति मन पऱ्यो भने यसलाई सब्सक्राइब लाइक गरिदिनु होला। र अरू पनि केही समस्या छ, केही त्यस्तो हजुरहरूले केही विषयवस्तुमा भिडियो बनाउन वा भिडियो हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा गरिदिनु होला। ल त साथीहरू, अब हामी अगाडि बढ्छौँ। ल साथीहरू, हिमालयन डिस्टिलरी भनेको एक किसिमको अब भनौँ न नेपालीको लागि चाहिन्छ, सधैँभरि चाहिराख्नुपर्ने खानेकुरा भनौँ न उत्पादन गर्ने कम्पनी हो। स्पेसली भन्नुहुन्छ भने विस्की जस्तो पनि अल्कोहलको कुराहरू हुन्छ, यसले उत्पादन गर्नुपर्ने हुन्छ। र यो एकदमै अहिलेको जुन मोडर्न जमाना छ, त्यो मोडर्न जमानामा हेर्नुहुन्छ भने रक्सी नखाने मान्छे को छ र अहिले औँलामा गिनेर पनि भेटाउन मुस्किल छ। सयमा 5जना मात्र बाँकी होलान् जसले रक्सी खाँदैन, बाँकी त 95जना रक्सी खान्छ नै। र त्यसमा पनि हामी नेपाली, नेपालमा एउटा उखान पनि छ, सूर्य अस्त भएपछि नेपाल त्यत्तिकै मस्त हुन्छ होइन। ल त साथीहरू, त्यसले गर्दाखेरि यसको भविष्य चाहिँ मलाई राम्रो लाग्छ। जस्तो युनिलिभर हेर्नुहुन्छ, त्यस्तै अरू पनि विभिन्न किसिमको कम्पनी जो प्रोडक्टमा एकदम स्पेसली भर पर्दो हुनुहुन्छ र त्यो धेरै नै अगाडि बढेको हुन्छ। अब युनिलिभरको हेर्नु त अहिले कति छ प्राइस, 21,000 18,000 मैले चलिरहेछ। र त्यो पनि त त्यसको बुक भ्यालु त फेस पहिला त्यति नै थियो, के अरे फेस भ्यालु त 100 नै थियो, तर अहिले हामी त्यसलाई 20,000 21,000 पुर्याइसकेका छौँ भने यो पनि हाम्रो नेपाली कम्पनी हो र यसमा कुनै पनि फर्जनको लगानी छैन, प्योर नेपाली कम्पनी हो र यो सबै नेपाली चाहिने कुरा उत्पादन गर्ने कम्पनी भएकोले गर्दाखेरि यसमा मैले भविष्य चाहिँ पोजिटिभ नै देखेको छु साथीहरू। अब हजुरहरूको आफ्नो विचार गर्नुहोला। र यसको हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यसको अब अवस्था कस्तो छ भन्दाखेरि तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले यसको लास्ट हिजोको यो हो 2021 29 डिसेम्बर 29 डिसेम्बरको यसको मार्केट प्राइस चाहिँ 6,817 रुपियाँ छ। यो अलिकति मानौँ न 0.69%ले यो डेक्लिन अवस्थामा चाहिँ घटेछ। किन भन्दाखेरि यसको बुक क्लोजको मिटिङ पनि यसरी बुक क्लोजको मिति पनि अलिक नजिक भएर अलिकति साथीहरूले लगानी गर्ने टार्नु भएको होला, पछि उठाउनको लागि होला कि होइन। अनि यसको के भन्छ भन्दाखेरि यसको तपाईँले इपिएस हेर्नुहुन्छ भने एकदमै राम्रो छ। तपाईँको यसको 97.4 लगभग भनौँ न 98 छ, 98 इपिएस छ यसको, राम्रै छ। अनि त्यसपछि यसको पी रेसियो पनि 56 छ र रिटर्न अन इक्विटी भनेको 60.48% छ। हेर्नु, हामीले लगानी गरेको पैसा यसले हामीले कति रिटर्न दिँदो रहेछ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। हेर्नु त, 61%, लगभग 62% यानि 60% भन्दा पनि माथि यसको हाम्रो रिटर्न अन इक्विटी दिइरहेछ। हामीले लगानी गरेको पैसाको 100 रुपियाँ लगानी गऱ्यो भने हामीले 60 रुपियाँ लगभग यसले रिटर्न दिँदो रहेछ साथीहरू। त्यसले गर्दाखेरि कम्पनी चाहिँ त्यति नराम्रो भन्न मिल्दैन, धेरै राम्रो भन्नुपर्छ। र स्टकको सेन्टिमेन्ट हेर्नुहुन्छ भने अहिले बुलिसतिर नै छ, यसको बुलिसमा अहिले राम्रो राम्रो छ साथीहरू। अहिले यस्तो बेलामा जुन बेला मार्केट हाम्रो नेप्से डाउन ट्रेन्डमा छ त्यस बेला पनि यसको अहिले पनि बुलिस अवस्थामा रहेको हामीले हेर्न पाएको छ साथीहरू। त्यसपछि यसको भन्नुहुन्छ भने कम्पनीको बारेमा जेनरल रजिस्ट्रार चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड छ भने यसको हेड अफिस चाहिँ जवालाखेल ललितपुरमा छ र म्यानेजमेन्ट हेड भनेको मिस्टर महेश प्रसाद पोखरेल हुनुहुन्छ भने यसमा प्रोमोटर सेयर कति छ भन्दाखेरि 58% छ साथीहरू। यसमा प्रोमोटर सेयर भनौँ न कम्पनीले सञ्चालन गर्नुपर्ने जति पनि लगानीकर्ता हुनुहुन्छ सुरुको उहाँहरूको 58% छ भने पब्लिक होल्डिङ चाहिँ 42% छ। यस हिसाबले हेर्नु हो भने कम्पनी धेरै राम्रो छ, किन भन्दा कुनै पनि कम्पनीमा हामीले लगानी गर्नु छ भने त्यसमा प्रोमोटर सेयरको सङ्ख्या बढी हुनैपर्छ। यदि प्रोमोटर सङ्ख्या बढी छ भने उसको लगानी बढी छ भने उसले आफ्नो कम्पनीले माया गरेर अगाडि बढाउनु गर्ने गर्छ। त्यसले गर्दाखेरि यो राम्रो छ साथीहरू। र पब्लिक होल्डिङ पनि 42% एकदमै राम्रो छ। एउटा यो हिसाबले हेऱ्यो भने यो कम्पनी चाहिँ स्ट्रङ रूपमा देखेको छ साथीहरू। अब यसका साथसाथै भन्नुहुन्छ भने यसको 52 हप्ताको हेरौँ त यसको अहिले के छ भन्दाखेरि जस्तो यो यसको हाई चाहिँ 7000 यो हिजोको हो होइन, ओपन चाहिँ 6928 भएको थियो भने भोल्युम चाहिँ 6830, के अरे लो चाहिँ 6830 भएछ भने भोल्युम चाहिँ 76,179 आएको थियो भने यसको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 52 हप्ता भनेको एक वर्षको होइन, यसको हाई चाहिँ 7938 थियो भने लो चाहिँ 3695सम्म आउँदो रहेछ साथीहरू। अहिले त छ लगभग अहिले किन्यो भने पनि हामी यसको हिसाबले हेर्नुहुन्छ भने तपाईँको 10,000 त फाइदा त्यतिकै छ होइन। ट्रेडिङ गर्न पनि सजिलो भयो, इन्भेस्टिङको त कुरै नगरौँ, कति राम्रो कति राम्रो। त्यसपछि यसको 6 महिनाको एभरेज हेर्नुहुन्छ भने एभरेजमा यसको 5876 रुपियाँ 83 पैसा छ भने 120 दिनको एभरेज हेर्नुहुन्छ भने 6555 रुपियाँ, लगभग खासै डिक्लिन देखेको मलाई लागिरहेको छैन। र त्यसपछि साथीहरू यो सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्टको रहेछ, यसले उत्पादन गर्नुपर्ने हुन्छ, लगानी गरेको उत्पादन गरिहाल्छ होइन। त्यसपछि यसको के भन्छ अरे यसको अहिले अवस्था हेर्नुहोस्, आर्थिक वर्ष 76 76को 50% बोनस यसले दिएको थियो पहिलाको होइन। र यसको चुक्ता पुँजी हाल भन्नुहोस् 86 करोड 77 लाख रुपियाँ यसको अहिले चुक्ता पुँजीमा छ भने जगेडा कोषमा तपाईँको 1 अर्ब 34 करोड रुपियाँ रहेछ। र यसको सेयरधनी, यसको कुल सेयरधनीको कोष पनि बढेर 2 अर्ब 21 करोड रुपियाँ पुगेको छ साथी। र यसको जस कारण यसको प्रति सेयर किताबी मूल्य पनि 149बाट बढेर 255 रुपियाँ 37 पैसा, यानि यसको बुक भ्यालु भन्नुहुन्छ भने 255 रुपियाँ काम भएछ साथीहरू। त्यस्तै अघिल्लो वर्षको सोही अवधिमा 62 करोड रुपियाँ आम्दानी उत्पादन बिक्रीबाट गरेको कम्पनीले पहिलो त्रैमासमा सम्म रु 1 पोइन्ट भनौँ न 1 करोड 23 लाख रुपियाँ यसले के गर्छ भन्दाखेरि प्रगति गर्छ। र यसको भन्नुहुन्छ भने यसको नाफा कम्पनीको उत्पादन बिक्री आम्दानी भएसँग यसको नाफा पनि 24.29%ले यसको नाफा चाहिँ वृद्धि भएछ। र अहिले पनि भन्नुहुन्छ भने यसको डिभिडेन्ड भन्नुहुन्छ भने अहिलेको यो वर्षको यसले 100% यानि 100% नै घोषणा गरेछ। भन्नुहुन्छ भने नेपालमा जति पनि कम्पनीहरू लिस्टेड छन् तिनीहरूको भन्दा सबभन्दा बढी बोनस अहिलेको अवस्थामा एसडिएलले नै घोषणा गरेछ साथीहरू। बोनस त 75% छ र क्यास चाहिँ 25%। यो गएको 2-3 वर्षदेखि बल्ल बोनस दिनु, 3 वर्षदेखि बोनस दिन लागेको छ। गएको वर्ष पनि 50% र अघिल्लो वर्ष पनि 50% नै बोनस दिएछ र त्यसपछि क्यास चाहिँ 50% र 52% गरेर 102% समेत पनि दिन चाहिँ यसले दिएको छ साथीहरू। ल त्यसले गर्दाखेरि यसको बोनस हिस्ट्री पनि हिस्ट्री एकदमै राम्रो नै छ साथीहरू। त्यसपछि यसको अब यति हामीले गरिदिइसकेपछि यदि हामीले यसमा लगानी गर्दाखेरि हामीलाई कति वर्षमा यसले करोडपति बनाउन सकिन्छ भन्दाखेरि साथीहरू हामी एकचोटि क्यालकुलेटरतिर हेर्न जाऊँ है। त्यसो भए हामीले यो प्रष्ट रूपमा हामीले थाहा पाउन सक्छौँ भन्दाखेरि जस्तो कि हामीले मानौँ अहिले 1 लाख लगानी गऱ्यौँ होइन, 3 2 5 1 लाख लगानी गऱ्यौँ। अहिलेको हिसाबले यसको मूल्य हामी त्यो 67 68 नराखौँ, सिधै 7,000 राखौँ होइन। इन्भेस्टिङ गर्नु छ होइन, 7,000 राख्दाखेरि यसको 14 किता हामी किनेको छ। 1 लाख लगानी गर्दा हामीले यसको 14 किता किन्न पाइरहेछौँ होइन। 14.28 छ, तर 14 किता नै मानेर जाऊँ होइन। त्यसपछि अब यसलाई हामीले कम्पाउन्डिङमा हेरौँ कति आउँछ हामीले। अब कम्पाउन्डिङको म्याजिक तपाईँलाई थाहा छ, सिम्पल इन्ट्रेस्टको कुरा गर्नु भने त काम लाग्दैन, तर कम्पाउन्डिङमा जानुहुन्छ भने हजुरहरूलाई प्रष्ट रूपमा थाहा हुन्छ। र यसको स्टार्टिङ किता हेर्नुहुन्छ भने कति छ भन्दाखेरि सरी 14 थियो होइन, 14, यसको 14 किता हामीले 1 लाख लगानी गर्दा हामीले 14 किता पायौँ।
7, 4,
र यसको इन्ट्रेस्ट वार्षिक रूपमा राख्नुपर्ने हुन्छ। जस्तो अघिल्लो वर्ष 50% दिएछ बोनस सेयर भने अर्को वर्ष पनि 50%, अहिले 75 गरेछ भने 3 वर्षको यसको ट्रेन्ड हेर्नु छ भने एभरेजमा 58 आउँछ यसको इन्ट्रेस्ट।
8,
एभरेजमा यसले कम्तीमै 58% यसले इन्ट्रेस्ट दिइरहेछ। र हामीले यसलाई 10 वर्ष होल्ड गऱ्यो भने हामीले कति किता पाउँछ भन्दाखेरि हेर्नुहोस् है, यो कम्पाउन्डिङको म्याजिक हो।
1, 0.
तपाईँको पहिलो वर्ष त खास केही छैन, दोस्रो वर्ष पनि खासै केही छैन, तर जति जति यसको इयर बढ्दै गएछ त्यसरी कम्पाउन्डिङको मजा पनि आउन लागेछ साथीहरू। हेर्नुहोस् है, हामीले 14 किताबाट सुरु गऱ्यौँ र एकैचोटि आएर तपाईँको 1357 किता हुँदो रहेछ तपाईँको 10 वर्षपछि यसको इन्ट्रेस्ट अनुसार। भनेपछि हामीले कति पायो भन्दाखेरि इन्भेस्ट 14 किता गर्दाखेरि हामीले 58% एनुअल रिटर्न अनुसार 10 वर्षमा हामीले 1357 किता हामीले के गर्यो भन्दाखेरि हामीसँग प्राप्त भयो। यदि हामी 10 वर्षमा यदि मार्केट बढेको अवस्थामा छ या भनौँ न मार्केट डाउन ट्रेन्डमा छैन भने हामीले त्यही रेटमा नै बेच्यो भने हामीले हेरौँ कति पाउँछ साथीहरू है। 1357 कुरो याद गरेर बस्नु होला साथीहरू। अब यहाँ कति छ 1357 किता होइन, 1357 कितालाई हामीले अब मानौँ अहिले 7000मा किन्यौँ भने 10 वर्षपछि त पक्कै यसको रेट बढ्छ नै, धेरै नबढे पनि त 7000 छ भने 8000 त पक्कै बढ्छ नि होइन। ल हेर्नु साथीहरू, 8000 मात्र यसको 1000 मात्र पर किता बढ्यो भने हामीले हेर्छ भन्दाखेरि 1,08,56,000 रुपियाँ हामीले पाइरहेका छौँ साथीहरू। हेर्नुहोस् है, 10 वर्षमा हामीले हाइड्रो के भन्छ हिमालयन डिस्टिलरीमा यदि हामीले अहिले कन्ट्रिब्युट 1 लाख रुपियाँ मात्रै गऱ्यो भने हामीले त्यसको 10 वर्षपछि हामीले करोडपति बन्दो रहेछौँ साथीहरू। कुनै पनि संस्थाले यस्तो दिन सक्छ? ल विचार गर्नुहुन्छ साथीहरू, कुनै कसैले पनि दिन सक्दैन। त्यही पनि मलाई रेट धेरै तोकेको पनि छैन। अहिले तपाईँ 7000मा किन्नुभएछ भने 10 वर्षमा 8000 पक्का हुन्छ। यदि मानिहालौँ 7000 भए पनि यो के अरे 1 करोड पुग्दैन, 1 करोड नपुगे पनि कमसेकम 90 लाख 95 लाख त पुग्छ नि। तर कुनै पनि कम्पनीले त्यति दिन सक्दैन साथीहरू। त्यही हो साथीहरू, हामीले अब हिसाब गरेर पनि हेरिसक्यौँ। त्यसले गर्दाखेरि म अब के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, कम्पनी चाहिँ हामीले हेर्दाखेरि नराम्रो छैन, तर अब हामीले यसमा इन्भेस्ट गर्ने नगर्ने अब तपाईँहरूको आफ्नो स्वयं अध्ययनले मात्र गर्नुहोला। ल त साथीहरू, आजको एउटा सानो भिडियो यहीसम्म छ। अब हजुरहरूलाई यदि मेरो यो भिडियो मन परेछ भने यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। नयाँ छु साथीहरू, सपोर्टको जरुरी छ। हस्त धन्यवाद, नमस्कार।